हामीले हिजो पढेका थियौँ हाम्रो बुकमा भएको के त यो गुलेलीको क्रियाकलापबाट हामीले यो चरहरूको बारेमा राम्ररी बुझेका थियौँ हैन, जसमा स्वतन्त्र चर के हो, आश्रित चर के हो र नियन्त्रित चर के हो भन्ने कुरालाई हामी राम्ररी बुझेको थियौँ। अब तिम्रो बुकमा के गरेको छ भने क्रियाकलापपछि सबै चरको बारेमा छुट्टा छुट्टै कुराहरू दिएको छ। हुनको लागि त हामीले धेरै जस्ता कुराहरूको बारेमा धेरै क्रियाकलापबाट अनि उदाहरणबाट चर के हो, चरलाई हामी कसरी छुट्याउन सक्छौँ भन्ने कुराहरू हामीहरू बुझिसकेका थियौँ। तर पनि अब के त अब छुट्टा छुट्टै हाम्रो स्वतन्त्र चरका विशेष कुराहरू, त्यसपछि आश्रित चरका विशेष कुराहरू हैन, त्यसपछि हाम्रो नियन्त्रित चरका विशेष कुराहरू दिएको छ। र तिनीहरूलाई अझ एउटा कुरा बाँकी के थियो भने चरहरूलाई हामी गणितीय रूपमा कसरी लेख्न सक्छौँ। कुनै पनि घटना वा सम्बन्धमा जुन चर समावेश भएको हुन्छ तिनीहरूलाई हामी गणितीय रूपमा कसरी लेख्छौँ यसको बारेमा पनि हामी छलफल गर्छौँ। त हिजोसम्मका कुराहरू हामीले जुन गरेका थियौँ, अब हामी आज त्यसका केही बाँकी कुरा र चरका जुन प्रकार छ तिनवटा, त्यो तिनवटाको बारेमा छुट्टा छुट्टै पनि बुझ्नेछौँ। कुरा बुझ्यो? ल, त सबभन्दा पहिले तिमीहरूलाई जुन हिजो बताएका कुराहरू थियो चरमा, जसमा हामीले यो स्वतन्त्र चर र आश्रित चरको जुन रिलेसनको कुरा गरेका थियौँ हैन कुनै पनि घटनामा, त यसमा जुन चर समावेश भएको हुन्छ कुनै पनि हाम्रो घटनामा, यसलाई हामी गणितीय रूपमा कसरी लेख्न सक्छौँ? गणितीय रूपमा लेख्दाखेरि जस्तै हामी हिजो गुलेलीकै कुरा गरेको थियौँ, त गुलेलीमा के थियो त एउटा रबरको तन्काइमा हाम्रो गोलीले पार गरेको दूरी, रबरको तन्काइमा गोलीले पार गरेको के त दूरी थियो। त अब रबरको तन्काइको कुरा गर्छौँ हाम्रो अनि गोलीले पार गरेको दूरी, हामी खास गरेर यही दुवै बिचको सम्बन्धलाई बुझेका थियौँ र त्यसमा केही नियन्त्रित चर पनि थियो। त जहिले पनि हामी के त नियन्त्रित चरलाई यसमा सो गरिदिनु, किनकि त्यो त नियन्त्रित हुन्छ, त्यो त स्थिर हुन्छ। त गणितीय रूपमा लेख्दाखेरि हामीलाई के गर्नुपर्ने हुन्छ त दुईटालाई देखाएको हामीलाई देखाउनु पर्ने हुन्छ, स्वतन्त्र र आश्रित चरलाई। तर याद राख्नुपर्ने कुरा के हुन्छ भने जहिले पनि हाम्रो यो स्वतन्त्र आश्रित चरलाई जब सम्बन्धलाई हामी गणितीय रूपमा लेख्छौँ त्यति बेला याद के राख्नुपर्ने हुन्छ भने आश्रित चरलाई जहिले पनि लेफ्ट साइडमा लेख्नुपर्छ। आश्रित चरलाई कहाँ लेख्ने त लेफ्ट साइडमा, र स्वतन्त्र चरलाई कहाँ लेख्छौँ त हामी राइट साइडमा लेख्छौँ। कुरा बुझेको होइन? जस्तै हामीले हिजो जुन पढेका थियौँ, हिजोको जुन क्रियाकलाप थियो त्यो क्रियाकलापको आधारमा हामीले त्यहाँ दुईटा, एउटा स्वतन्त्र एउटा आश्रित चर जुन पत्ता लगाएका थियौँ त्यो क्रियाकलापबाट, जसमा एउटा हाम्रो स्वतन्त्र चरको के थियो त स्वतन्त्र चर हाम्रो के थियो भन त, स्वतन्त्र चरमा के थियो गुलेलीको तन्काइमा रबरको तन्काइमा गोलीले पार गरेको दूरी। त यसमा स्वतन्त्र चर के थियो? हो, रबर ब्यान्डको तन्का। किन अब किनकि रबर ब्यान्डको तन्काईलाई त हामीले आफू अनुसार परिवर्तन गर्न सक्छौँ, हो कि होइन? जुन तिमीलाई हिजो पनि बताएका थिए कि कुनै पनि घटना वा सम्बन्धमा कुनै पनि अनुसन्धानका क्रिया अथवा प्रयोगात्मक क्रिया गर्दाखेरि जसलाई हामी पटक पटक परिवर्तन गरिरहेका हुन्छौँ त्यो स्वतन्त्र चर हुन्छ। कुरा बुझ्यो? र त्यो पटक पटक जसलाई हामी परिवर्तन गरिरहेको हुन्छौँ नि त्यो परिवर्तनको फलस्वरूप रिजल्टमा पनि परिवर्तन आइरहेको हुन्छ। त उता रिजल्टमा परिवर्तन आउनु के कारणले गर्दा? स्वतन्त्र चरको कारणले गर्दा भएको हुन्छ। त यस कारणले गर्दा भएको हुन्छ त त्यो त हाम्रो असर देखाउँछ उता रिजल्टमा। त रिजल्ट जुन असर देखाएको हुन्छ त्यो के हुन्छ त हाम्रो आश्रित चर हुन्छ। कुरा बुझेको होइन? हामीले यसरी बुझेको थियो। त स्वतन्त्र चर के आएको थियो त रबर ब्यान्डको हैन, के थियो त हाम्रो रबर ब्यान्डको तन्काई। र हाम्रो एउटा आश्रित चरको के थियो? आश्रित चर त आश्रित चरको कुरा गर्दा हो त्यही कागजद्वारा जुन हामी गोली बनाएका थियौँ त्यसले पार गरेको दूरी, अर्थात् हामीले सिम्पली यहाँ भन्छौँ गोलीले पार गरेको दूरी। हामी यसलाई यसरी बुझेका थियौँ। अब स्वतन्त्र चरलाई अब मानौँ कि हामी कुनै सिम्बोलिक रूपले केही मानिहालौँ, जस्तै स्वतन्त्र चरमा जुन छ रबरको ब्यान्डको तन्काई, यसलाई मानौँ तिम्रो बुकमा मानौँ कि एक्स दिएको छ अथवा हामी एबिसिडी केही मान्न सक्छौँ। यसलाई गणितीय रूपमा कसरी लेख्ने त्यो कुरा मात्रै हामी बुझ्ने प्रयास गरिरहेछौँ। र आश्रित चरमा गोलीले पार गरेको दूरी, अब यसलाई ई मानेको छ मानौँ कि एकछिनको लागि हैन। त अब यो दुवै सम्बन्धलाई पहिले त हामीलाई गणितीय रूपमा लेख्दाखेरि हैन, के गर्ने त त्यसलाई सिम्बोलिक रूपमा केही मानिदिने, हैन। त्यसपछि दुवै चरलाई मान्ने। अनि यसलाई जब हामी अब केमा लेख्छौँ त, यसलाई गणितीय रूपमा जब हामी लेख्छौँ त गणितीय रूपमा लेख्दाखेरि के गर्ने त, तिमीलाई भनेका थिएँ। हुनको लागि हाम्रो धेरै ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि हामी छलफल गर्ने नै छौँ, त पछि पनि गर्नेछौँ। अहिले हामीलाई बुझ्नुपर्ने एउटा कुरा के याद राख्ने तिमीहरू कि जब हामी स्वतन्त्र चर र आश्रित चरको कुरा जब आउँछ त हामी जहिले पनि लेफ्ट साइडमा कुन चरलाई लेख्छौँ त? लेफ्ट साइडमा हामी कसलाई लेख्ने त? आश्रित चरलाई। केलाई लेख्ने त? आश्रित चर। कुरा बुझ्यो कि बुझेन? र राइट साइडमा हामी केलाई लेख्छौँ त? स्वतन्त्र चरलाई त हामी एक्स मानेछौँ। अब तिमीहरूले के देखिरहेछ भने कि जति जति हाम्रो के त यो रबरको तन्काई बढिरहेको छ त्यसकै फलस्वरूप हाम्रो पार गरेको दूरी पनि बढिरहेको छ, हो कि होइन? यस कारणले गर्दा यो दुवैको बिचको सम्बन्ध कस्तो देखिरहेछ त? समानुपातिक जस्तै देखिरहेछ। मतलब एउटा बढ्नु त अर्को पनि बढिरहेको छ, एउटालाई हामी घटाउँछौँ त अर्को पनि घटिरहेछ। त यिनीहरूको सम्बन्धलाई हामी यो दुवैको बिचमा के त भ्यारिजको चिन्ह, यो मार्कर पनि छ, यो भ्यारिज प्रोपोर्सनालिटीको साइनबाट हामी यसरी यसलाई लेख्न सक्छौँ। अब यहाँबाट एक्स जति बढ्छ त्यति हाम्रो ई बढेको हुन्छ। एक्स मतलब के भयो त हाम्रो रबरको तन्काई, त रबरको तन्काई जति जति बढ्छ त्यति त्यति ई बढ्छ, मतलब हाम्रो पार गरेको दूरी, गोलीले पार गरेको दूरी बढ्छ। त यस प्रकारले हामी कुनै पनि घटनामा, कुनै पनि अनुसन्धानमा जब चरहरूलाई जब हामी गणितीय रूपमा व्यक्त गर्छौँ त गणितीय रूपमा व्यक्त गर्नुभन्दा पहिले के गर्नुपर्ने हुन्छ त? पहिले तिनीहरूलाई सिम्बोलिक रूपमा व्यक्त गर्ने, अनि सिम्बोलिक रूपमा व्यक्त गरिसकेपछि स्वतन्त्र चरलाई लेफ्टमा र आश्रित चरलाई केमा त? हो, राइट साइडमा लेख्ने प्रयास गर्छौँ। यो लेफ्टमा कसलाई लेख्ने त? आश्रितलाई, अनि स्वतन्त्र चरलाई यो के हो? लेफ्ट हो, यो लेफ्ट साइड भयो नि, यो के हो त? हो, यो डिपेन्ड पर्छ, यसमा डिपेन्ड पर्छ। जस्तै तिमीहरूलाई म हिजो पनि एउटा इक्जाम्पल दिएका थिएँ, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमा लगाएको बलसँग समानुपातिको कुरा जब हामी गर्छौँ त कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमा लगाएको बलसँग समानुपातिको कुरा गर्छौँ त बल जति जतिले बढ्छ त्यति त्यति हाम्रो प्रवेग पनि बढ्छ, बल घट्छ त प्रवेग पनि घट्छ। त बलमा निर्भर छ को त? प्रवेग। त जुन निर्भरताको कुरा आउँछ, आश्रितको कुरा आउँछ, जसलाई हामी लेफ्टमा राख्छौँ र हाम्रो जुन के त स्वतन्त्र हुन्छ जसलाई हामीले पटक पटक परिवर्तन गर्न खोज्छौँ त्यसलाई हामी कहाँ लेख्छौँ त? राइट साइडमा लेख्छौँ। यसरी हामी कुनै पनि सम्बन्धमा हैन, कुनै पनि घटनामा हामीले चरलाई गणितीय रूपमा व्यक्त गर्दाखेरि यसरी नै के गर्नुपर्ने हुन्छ त? हामीलाई व्यक्त गर्नुपर्ने हुन्छ। कुरा बुझ्यो कि बुझेन? अब एक एक गरेर अब हामी के बुझ्छौँ भने स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरको बारेमा केही केही कुरा दिएको हुनको लागि हामी यो सबै कुराहरू पढिसकेका छौँ, तर पनि यो एक एक गरेर अब के कस्ता कुराहरू दिएको छ सबै कुरालाई हामीले बुझ्ने प्रयास गर्छौँ। त सबभन्दा पहिले अब हामी कुरा गर्छौँ के को बारेमा त? स्वतन्त्र चरको प्रकारमा अब हामीहरूले तीनवटा चर इम्पोर्टेन्टली बुझ्नेछौँ। चरको प्रकार हैन, एउटा हाम्रो के त स्वतन्त्र चर, दोस्रोमा हाम्रो के हो त आश्रित चर, र तेस्रो हाम्रो के हो त नियन्त्रित चर। ल, यस प्रकारले हामीलाई यो तीन प्रकारको चरलाई यहाँ बुझ्ने प्रयास गर्छु। अब एक एक गरेर तिनटैको बारेमा हुनको लागि हामीले मेनली तिमीहरूलाई बताएकै थिएँ, हामीले यहाँ तिनटै चरलाई सबभन्दा राम्रोसँग कहाँबाट त उदाहरणबाट बुझ्न सक्छौँ, जुन उदाहरण र क्रियाकलाप तिमीहरूलाई म गराइसकेका छु। कुरा बुझेको छैन? ल, अब दिएका कुरालाई पनि अब हामी विस्तारमा बुझ्ने प्रयास गर्छौँ। अब यहाँ दिएको छ कि वैज्ञानिक अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरको मात्रालाई निश्चित परिमाणमा परिवर्तन गर्छ भनेको थिए। कुनै पनि घटनामा जति चर भए तापनि प्रयोगकर्ताले जहिले पनि एउटा चरलाई मात्रै परिवर्तन गरेर रिजल्टमा आएको परिवर्तन, मतलब एउटा चरलाई के गरिरहेको हुन्छ त परिवर्तन गर्छ प्रयोगकर्ताले, अनि त्यो परिवर्तनकै फलस्वरूप हाम्रो जुन रिजल्ट छ, हाम्रो जुन असर जुन देखाइरहेको हुन्छ त्यसमा पनि परिवर्तन आइरहेको हुन्छ, हो कि होइन? र बाँकी चरलाई हामी सबै चरलाई हामीले के गर्छौँ त परिवर्तन गर्न खोजिरहेका हुँदैनौँ, किनकि हामीलाई जुन सम्बन्धको रियालिटी पत्ता लगाउनु पर्ने हुन्छ, त्यही भएर हामी एउटै चरलाई पटक पटक परिवर्तन गरेर त्यसको असर, हामी त्यसको असरमा आउने परिवर्तनलाई के गरेको हुन्छौँ त मतलब चेक गरिरहेको हुन्छौँ, ताकि हाम्रो जुन सम्बन्ध के हो, कस्तो सम्बन्ध हो तिनीहरूको बिचमा त्यो बुझ्नमा सजिलो हुन्छ। कुरा बुझेको छैन?
त्यसको अर्को चरमा ल्याएको परिवर्तन नाप्छ र प्रयोगकर्ताले गरेका परिवर्तन कारक तत्त्व हो भने अर्को चरमा आफै आएको परिवर्तन के हो त? असर हो। कारक तत्त्व कसलाई भन्ने हो? कारक तत्त्व भन्नुको अर्थ जसलाई हामीले परिवर्तन गर्छौँ, जसको कारणले गर्दा जुन हाम्रो असर देखिरहेको हुन्छ, हाम्रो रिजल्टमा के देखिरहेको हुन्छ त? असर देखिरहेको हुन्छ। त कुनै पनि सम्बन्धमा जुन कारक तत्त्व हो त्यो के कहलाउँछ त? हाम्रो स्वतन्त्र चर होइन। र जुन असर देखिरहेको हुन्छौँ हामी कारक तत्त्वको कारणले गर्दा के देखिन्छ त? अर्को तर्फ असर देखिन्छ। त्यो असर भनेको त निर्भरको कुरा हो। त्यो स्वतन्त्र चरमा भएको परिवर्तनकै कारणले गर्दा हाम्रो असरमा परिवर्तन देखिरहेको हुन्छ। यस कारणले गर्दा त्यो असरको जब कुरा आउँछ त्यो के हो त? हाम्रो आश्रित। जस्तै हामीले रबरलाई हामी पटक पटक फरक फरक लम्बाइमा तन्कायो त त्यो कारक तत्त्व भयो होइन। र रबरको तन्काइको कारणले गर्दा हाम्रो गोलीले पार गरेको दूरीमा परिवर्तन आयो, त्यो त परिवर्तन आउनु त असर हो नि। कसको कारणले गर्दा त? रबरको तन्काई। त्यही भएर रबरको तन्काई कारक तत्त्व हो र कारक तत्त्व भन्नुको अर्थ नै के हो त? हाम्रो स्वतन्त्र चर हो। र कारक तत्त्वको कारणले गर्दा देखा पर्ने असर नै के हो त? हाम्रो आश्रित चर हो। कुरा बुझेको बुझेन? त यस प्रकारले हामी हाम्रो कुनै पनि सम्बन्धमा कुनै पनि घटनामा कारक तत्त्व भन्नुको अर्थ के हो त? त्यो स्वतन्त्र चरलाई कहलाउँछ। कुरा बुझेको होइन? माथि प्रयोग भएका रबर ब्यान्डको तन्काइले गर्दा कागजको टुक्रा फालिन्छ भन्ने कुरा हामी बुझेकै थियौँ। त्यसैले रबर ब्यान्डको तन्काई कारक तत्त्व हो भने कागजको टुक्राले पार गरेको दूरी के हो? त्यसको असर हो। हो कि होइन? यहाँ दुईटा कुरा हामी बुझ्यौँ। कारक तत्त्व के भयो त? रबर ब्यान्डको तन्काई र गोलीले पार गरेको दूरी जुन थियो त्यो त असर थियो, त्यही भएर त्यो के कहलाउँछ त? हाम्रो आश्रित चर कहलाउँछ। कुरा बुझ्यो? ल, रबर ब्यान्डलाई कति तन्काउने भन्ने कुरा निर्णय कसले गर्छ त? प्रयोगकर्तामा स्वतन्त्र हुन्छ। कसमाथि स्वतन्त्र हुन्छ त? प्रयोगकर्तामाथि। रबर ब्यान्डलाई हामी कति तन्कायो भन्ने कुरा त हामीमाथि त्यो डिपेन्ड पर्छ नि, मतलब प्रयोगकर्तामा निर्भर रहन्छ। त प्रयोगकर्ताले आफू अनुसार के गर्न सक्छ त? मतलब हाम्रो स्वतन्त्र चरको मानलाई परिवर्तन गर्न सक्छु। कुरा बुझेको होइन? त यस कारणले गर्दा हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ, प्रयोगकर्ताले निर्धारण गर्ने चरलाई। यसलाई अब हामी यसरी पनि बुझ्न सक्छौँ, प्रयोगकर्ताले निर्धारण गर्ने चरलाई हामी के भन्न सक्छौँ त? स्वतन्त्र चर भन्न सक्छौँ। प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने चरलाई। कुरा बुझेको बुझेन? प्रयोगकर्तामा निर्भर रहने चर नै के हुन्छ त? हाम्रो स्वतन्त्र चर कहलाउँछ। त्यसलाई हामी स्वतन्त्र चर, प्रयोगकर्ताले प्रयोग गर्ने हाम्रो परिवर्तन गर्न सक्ने चर पनि भन्न सक्छौँ। के त? स्वतन्त्र चर। अर्थात् उसले चाहेको मान राख्न सक्छ र प्रयोगकर्ताले मात्र निर्धारण गर्न सक्ने चर नै के हुन्छ त? हाम्रो इन्डिपेन्डेन्ट अर्थात् हाम्रो स्वतन्त्र चर कहलाउँछ। अब क्रियाकलाप नम्बर 1.1 मा रबर ब्यान्डको तन्काई के थियो त? हाम्रो स्वतन्त्र चर थियो, हो कि होइन? किनकि रबर ब्यान्डको तन्काईलाई प्रयोगकर्ताले आफू अनुसार 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 8 सेन्टिमिटर जति तन्काउन सक्थ्यो। कुरा बुझेको होइन? ल त यो थियो हाम्रो स्वतन्त्र चरमा। त स्वतन्त्रमा हामी दुईटा कुरा बुझ्यौँ। ल अब यहाँबाट हामीले दुईटा कुरा के के बुझ्यौँ? एउटा के त कुनै पनि सम्बन्धमा जुन कारक तत्त्व हुन्छ त्यो कारक तत्त्व नै के हो त? स्वतन्त्र चर हो। र त्यसपछि प्रयोग जसलाई के कसले परिवर्तन गर्न सक्छ त? प्रयोगकर्ताले निर्धारण गर्न सक्छ। दुईटा कुरा बुझेछु होइन? कारक तत्त्वको कुरा आयो र प्रयोगकर्ताले निर्धारण गर्न सकियो। यस्ता चर हाम्रो के कहलायो त? स्वतन्त्र चर कहलायो। र यसको नामैबाट स्पष्ट भइरहेको छ आश्रित चर, हो होइन? आश्रित भनेको कसैमा निर्भर रहनु होइन? आश्रितको मतलबै हुन्छ त निर्भर रहनु, डिपेन्ड हुनु। कुरा बुझेको होइन? यो इन्डिपेन्डेन्ट थियो, यो के छ त हाम्रो डिपेन्डेन्ट हो। यो डिपेन्ड हुन्छ त यो पूर्ण रूपमा कहाँ डिपेन्ड हुन्छ त? हाम्रो स्वतन्त्र चरमा डिपेन्ड हुन्छ। किनकि स्वतन्त्र चरको मान फरक फरक हामी जसरी जसरी परिवर्तन गर्छौँ त्यसैको अनुरूप हाम्रो आश्रित चरको मानमा के आउँछ त? परिवर्तन आउँछ। जस कारणले गर्दा यो एउटा के हो त? असर हो। जस्तै यो एउटा के थियो त? कारक हो, त्यस्तै यो एउटा के हो त? असर हो। हामीलाई डिफरेन्टमा यो कुराहरू लेख्न सक्छौँ हामी। यो कारक हो त यो के हो त? असर हो। कुरा बुझेको बुझेन? यो पूर्ण रूपमा कहाँ निर्भर रहन्छ त? हाम्रो स्वतन्त्र चरमा निर्भर रहन्छ। कुरा बुझेको होइन? त यस प्रकारले अब हामी कुरा गर्छौँ आश्रित चरको बारेमा पनि। अब प्रयोग हामी जुन क्रियाकलाप गरेको थियो 1.1 मा कागजको टुक्राले पार गरेको दूरी प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न सक्दैन। वास्तवमा प्रत्यक्ष निर्धारण गर्नु त्यसले आफूले निर्धारण गरिरहेको हुन्छ। कसलाई त? रबरको तन्काईलाई। रबरको तन्काईलाई प्रयोगकर्ताले निर्धारण गरिरहेको हुन्छ नि, मतलब परिवर्तन गरिरहेको हुन्छ नि। म बुझेँ कि रबरको तन्काईको कारणले गर्दा पार गरेको दूरीमा परिवर्तन आयो, तर प्रयोगकर्ताले प्रत्यक्ष रूपमा त यसलाई परिवर्तन गर्न सक्दैन नि। यसको कारणले गर्दा त्यो हुन्छ, त्यो बेग्लै कुरा हो, तर प्रयोगकर्ताले त प्रत्यक्ष रूपमा कसलाई त स्वतन्त्र चरमा परिवर्तन गर्न सकिन्छ। कुरा बुझेको छैन? त यहाँ प्रयोगकर्ता अब कागजले कति दूर पार गर्छ, गोलीले कति दूरी पार गर्छ भन्ने कुरा पूर्ण रूपमा कहाँ डिपेन्ड पर्छ त? हाम्रो स्वतन्त्र चरमा डिपेन्ड पर्छ। कुरा बुझेको छैन? त प्रयोगकर्ताले प्रत्यक्ष रूपमा के हुन्छ त यसलाई परिवर्तन गरिरहेको हुँदैन। कुरा बुझेको छैन? प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न मिल्दैन र यो तर रबर ब्यान्डको तन्काइको मात्रामा भर पर्छ। त्यसैले यस्ता चरलाई हामीहरू आश्रित चर भन्छौँ। तसर्थ आश्रित चर भनेको त्यस्तो चर हो जसको मान अरू चरको मानमा निर्भर रहन्छ। अरू चर भन्नुको अर्थ खास गरेर यहाँ कसलाई त स्वतन्त्र चरलाई लिएको छ। कुरा बुझेको होइन? त यस प्रकारले हामी बुझ्न सक्छौँ मेनली कि आश्रित चर भन्नुको अर्थ कस्तो चर हो त? जुन चर के त अरू चरमा, सरी स्वतन्त्र चर भन्छु। आश्रित चर भन्नुको कस्तो चर हो त? जुन स्वतन्त्र चरमा के हुन्छ त निर्भर रहन्छ। कुरा बुझेको होइन? अरू चरमा के हुन्छ त निर्भर रहने चरलाई हामी के हुन्छ त आश्रित चरको रूपमा लिन सक्छौँ, जसको मान अरू चरको मानमा के हुन्छ त निर्भर रहन्छ। अरूको मतलब नै स्वतन्त्र चर बुझ्ने यहाँ। कुरा बुझेको होइन? अरू चरको मतलब यहाँ के बुझ्नुपर्ने हुन्छ त स्वतन्त्र चर हुन्छ। प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने चरलाई, प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न सक्ने चर के भयो त स्वतन्त्र चर, र प्रयोगकर्ताले प्रत्यक्ष रूपमा निर्धारण गर्न नसक्ने चर के हो त हाम्रो आश्रित चर। कुरा बुझेको होइन? प्रयोगकर्ताले आफूले चाहेको अनुसार अब म भन्छु कि 10 सेन्टिमिटर जान सक्छ, मतलब जान्छ। मानौँ कि हामी गुलेलीलाई 2 मिटर तन्काएछौँ, चाहे जति तन्काएछौँ, त त्यो तन्काएको धारमा त गोलीले त केही दूरी पार गरेको छ। त म भन्छु ल अब म यति तन्काइदिन्छु 10 मिटर दूरी पार गर्छ, जरुरी छ? तर तिमी चाहन्छौ कि म 5 सेन्टिमिटर तन्काउँछु त तिमी 5 सेन्टिमिटर तन्काउन सक्छौ। तिमीले चाहिँ चाहन्छौ कि गुलेलीको रबर ब्यान्डलाई म 5 सेन्टिमिटर तन्काउँ त तिमी ठ्याक्कै 5 सेन्टिमिटर तन्काउन सक्छौ, किनकि त्यो तिम्रो हातमा हो। तिमी बुझ्छौ कि म बढी तन्काउँछु त बढी दूरी पार गर्छ तिमी, तर तिमी एक्ज्याक्ट भन्न सक्दैन किनकि तिमीमा प्रत्यक्ष रूपमा त्यो डिपेन्डै छैन। कुरा बुझेको होइन? कुरा बुझिरहेछ नि? प्रत्यक्ष रूपमा खास गरेर के त हामी स्वतन्त्र चरलाई परिवर्तन गर्न सक्छौँ। कुरा बुझेको होइन? यस कारणले गर्दा हामी बुझ्न सक्छौँ कि स्वतन्त्र चरको कारणले गर्दा हाम्रो आश्रित चर के हुन्छ त तलमाथि हुन सक्छ, तर तिमी प्रत्यक्ष रूपमा त्यसमा संलग्न हुँदैनौ। कुरा बुझेको बुझेन? त प्रयोगकर्ताले निर्धारण गर्न सक्ने कि नसक्ने आश्रितमा? प्रयोगकर्ताले निर्धारण गर्न सक्छ यसलाई? आश्रित प्रत्यक्ष रूपमा प्रयोगकर्ताले निर्धारण गर्न सक्दैन। हामी बुझ्छौँ कि त्यो कति दूरसम्म, बढी दूरसम्म जान्छ, तर एक्ज्याक्ट म भन्न सक्दिनँ कि त्यो 10 मिटर हामी यति तन्कायो त त्यो 10 मिटरमा जान सक्छ भनेर। हामी एक्ज्याक्ट भन्न सक्दैनौँ कि यसलाई हामी कम तन्काउँछौँ त 2 मिटरमा जान सक्छ, तर रबरको तन्काइलाई एक्ज्याक्ट भन्न सक्छौँ, किनकि त्यो त हाम्रो हातमा हुन्छ नि, प्रयोगकर्ताको हातमा हुन्छ नि। कुरा बुझेको बुझेन? त यसलाई प्रयोगकर्ताले प्रत्यक्ष रूपमा निर्धारण गर्न सक्दैन, तर यसलाई प्रत्यक्ष रूपमा निर्धारण गर्न सकिन्छ। कुरा बुझेको होइन? त यसलाई हामी यो तरिकाले पनि बुझ्न सक्छौँ। यता भयो प्रत्यक्ष रूपमा निर्धारण गर्न सक्ने, यता भयो प्रत्यक्ष रूपमा निर्धारण गर्न नसक्ने। त यस प्रकारले हामी आश्रित चरलाई पनि बुझ्न सक्छौँ। त्यसै गरी अब हामीले केही औषधिका इक्जाम्पलहरूलाई पनि यहाँ देखाएको छ, भनेको छ। त्यसै गरी बिरुवाहरूको वृद्धि विकासमा प्रकाशको मात्राले पार्ने प्रभाव हेर्नुपर्दा प्रकाशको मात्रा स्वतन्त्र चर हो भने बिरुवाको वृद्धि र उचाइ के हो त आश्रित चर हो। यदि मानौँ कि बिरुवाको वृद्धि विकासमा प्रकाशले असर पाइरहेको छ भने, प्रकाशको कारणले गर्दा बिरुवाको वृद्धि विकास भइरहेको छ भने त्यस्तो अवस्थामा प्रकाश कुन चर भइहाल्छ त? स्वतन्त्र भइहाल्छ र त्यसको वृद्धि विकास आश्रित, किनकि प्रकाशकै कारणले गर्दा बिरुवामा वृद्धि भएको छ। त जसको कारणले गर्दा हुन्छ हैन, हामी चाहन्छौँ त त्यसलाई धुपमा राख्न सक्छौँ, हामी चाहन्छौँ त्यसलाई के त छायामा राख्न सक्छौँ, छायारीमा राख्न सक्छौँ। त त्यो प्रयोगकर्ता त निर्धारण प्रत्यक्ष रूपमा त गरिदियो नि, हैन, गर्यो कि गरेन? र त्यो प्रकाशकै कारणले गर्दा, सूर्यको प्रकाशको कारणले गर्दा बिरुवामा वृद्धि आएको छ। त फेरि बिरुवामा वृद्धि आउनु हाम्रो त्यहाँ प्रत्यक्ष भूमिका छैन, छ? छैन। त्यो के त हाम्रो स्वतन्त्र चरमा निर्भर भएको छ, जस कारणले गर्दा यो आश्रित चर भइहाल्छ। बिरुवाको वृद्धि विकास कस्तो चर भइहाल्छ त? आश्रित चर भइहाल्छ। कसको कारणले गर्दा केमा असर देखिरहेछ त? जसको कारणले गर्दा त त्यो हाम्रो स्वतन्त्र चर भइहाल्छ र अनि त्यसको फलस्वरूप जुन असर देखिन्छ त्यो असर के भइहाल्छ त? हाम्रो आश्रित चर भइहाल्छ। कुरा बुझेको होइन? अब हाम्रो तेस्रो नम्बरमा दिएको छ नियन्त्रित चर। अब यो नियन्त्रित चर के हो? कुनै पनि सम्बन्धमा तिमीलाई बताएकै थिएँ, हाम्रो कुनै पनि घटना हुन्छ, कुनै पनि सम्बन्ध हुन्छ, त्यो पुरै होल सम्बन्धमा, होल घटनामा हामी त एउटा के त स्वतन्त्र चरको बारेमा बुझेकै हुन्छौँ र स्वतन्त्र चरको कारणले गर्दा उता हाम्रो असर देखाइरहेकोबाट हाम्रो आश्रित चर आएकै नै हुन्छ। र यो दुईटा चर बाहेक पनि चरहरू हुन्छ, तिमीलाई हिजो बताएका थिएँ म। यो दुईटा चरहरूको बाहेक पनि चर हुन्छ, तर त्यो चरलाई हामी के गरेको, त्यो चरको मानलाई हामी परिवर्तन गरिरहेका हुँदैनौँ। हामी बाँकी जति पनि चर त्यसलाई हामी स्थिर राखेका हुन्छौँ, ताकि स्वतन्त्र र आश्रित बीचको सम्बन्ध के हो भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। कुरा बुझेको होइन? तर त्यसलाई पनि परिवर्तन गर्न सकिन्छ, जुन कुरा तिमीलाई हिजो पनि म भनेकै थिएँ। हामी गर्दैनौँ किन? किनकि त्यो हामीले जुन सम्बन्ध पत्ता लगाउन प्रयास गरिरहेछौँ, जुन सम्बन्धलाई हामीले के गर्न चाहन्छौँ त विश्वसनीय बनाउन चाहन्छौँ, रियल सम्बन्ध के हो त्यो बुझ्न चाहन्छौँ, होइन? त्यसको लागि हामीले बाँकी चरलाई के गरेका हुन्छौँ त नियन्त्रित गरेका हुन्छौँ। तर यसको मतलब यो छैन कि त्यो भेलुहरू के हुन सक्छ त खोल्न। ल कुरा बुझ्यो कि बुझेन? त यस प्रकारले हामीले के बुझ्न सक्छौँ भने हाम्रो कुनै पनि घटनामा आश्रित र स्वतन्त्र चर बाहेकको जति पनि चर छ त्यो कस्तो चर हो त? नियन्त्रित चर। जुन चरमा के हुन्छ त मानलाई परिवर्तन, जुन सम्बन्धमा चरको मानलाई परिवर्तन गर्दैन। एउटा कुरा भन् त, हामी त यसको मानलाई त परिवर्तन गरिरहेको थियौँ प्रत्यक्ष रूपमा, त यसको साथसाथ यसको भेलु मतलब आश्रित चरको भेलु परिवर्तन भइरहेको थियो कि थिएन? भइरहेको थियो नि। यसको मतलब यो दुवैको भेलु परिवर्तन भइरहेछ, यसकै कारणले गर्दा हुन्छ त बेग्लै कुरा, तर दुवैको भेलु त परिवर्तन, दुवैको मानमा त परिवर्तन आइरहेको छ नि। यसको मतलब यो परिवर्तन, यो प्रत्यक्ष रूपमा परिवर्तन भइरहेछ त्यो कुरा हामी देखिरहेछौँ। कुरा बुझेको बुझेन? तर त्यसैको बिचमा के त हाम्रो एउटा यस्तो पनि चर छ जुन गोप्य छ, जसको मान परिवर्तन भइरहेको छैन। र जसको मान परिवर्तन भइरहेको हुँदैन, पुरी सम्बन्ध, पुरी होल सम्बन्ध पत्ता लगाउन अनुसन्धान गर्ने क्रममा जसलाई हामी के गरेका हुन्छौँ त कन्स्टेन्ट राखेका हुन्छौँ, जुन चरलाई हामी परिवर्तन गरिरहेका हुँदैनौँ, त्यही चर के कहलाउँछ त हाम्रो नियन्त्रित चर कहलाउँछ। कुरा बुझ्यो? त नियन्त्रित चरलाई हामी दुई प्रकारले बुझ्न सक्यौँ। स्वतन्त्र आश्रित चर बाहेकका चरलाई कुनै पनि सम्बन्धमा, कुनै पनि घटनामा, कुनै पनि हाम्रो अनुसन्धान गर्दाखेरि स्वतन्त्र र आश्रित चरभन्दा बाहेकको जुन चर हुन्छ त्यो कस्तो चर कहलाउँछ त? नियन्त्रित चर कहलाउँछ। इक्जाम्पलमा तिमीलाई भनेको थिएँ, हिजोको जुन गुलेलीको इक्जाम्पल हामी गरेको थियौँ त हामीले रबरको तन्काइमा गोलीले पार गरेको दूरीको सम्बन्ध देखेका थियौँ। त रबरको तन्काइ र गुलेलीले पार, सरी, गोलीले पार गरेको दूरी, यो दुवै एउटा स्वतन्त्र एउटा के त आश्रित चर छ र यसको बिचमा बाँकी पनि चरहरू छ जसलाई हामीले परिवर्तन गरेका थिएनौँ। जस्तै के थियो त हाम्रो रबर ब्यान्डको मोटाइ, एउटा थियो हाम्रो जुन बल गोली थियो त्यसको साइज, यसलाई हामी परिवर्तन गरियो गरेन, किनकि हामीलाई यसको सम्बन्धै पत्ता लगाउनु छैन। हामीलाई त पत्ता लगाउनु थियो कसको? रबरको तन्काइमा गोलीले पार गरेको दूरी। त जसको सम्बन्ध हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ तिनीहरूको भेलु परिवर्तन गरेर हामी हेर्छौँ नि, न कि हामीलाई जसको भेलु पत्ता लगाउनु छैन त्यसलाई परिवर्तन गर्ने, त्यसलाई हामी परिवर्तन गर्दैनौँ। यदि हामी त्यसलाई पनि परिवर्तन गरिदिन्छौँ त कसको सम्बन्ध कोसँग कस्तो छ भन्ने कुरा, माने कुनै पनि सम्बन्धमा, कुनै पनि घटनामा स्वतन्त्र र आश्रित चर बिचको सम्बन्ध के हो भन्ने कुरा हामी बुझ्नै सक्दैनौँ। त्यही भएर हामी स्वतन्त्र चर जहिले पनि कतिवटा राख्छौँ त? एउटा राख्छौँ। र एउटा स्वतन्त्र चरको कारणले गर्दा हाम्रो आश्रित चर पनि कतिवटा हुन्छ त? एउटै हुन्छ। र बाँकी जति पनि चरहरू हुन्छ त्यो सबै के हुन्छ त? नियन्त्रित हुन्छ, अस्थिर भएर त्यसलाई हामी नियन्त्रित चर भन्छौँ। कुरा बुझ्नमा आइरहेछ? हामी यो दुवैको सहयोगबाट हामी यो कुरा राम्ररी बुझिहाल्छौँ। तिमीलाई सोध्छ कि सम्बन्धमा चरहरूलाई, केही चरलाई नियन्त्रित किन गरिन्छ त के भन्ने?
किनकि
के भन्ने हो? चरलाई नियन्त्रित गर्नुको मुख्य कारण भयो कि कुनै पनि घटना अथवा कुनै पनि सम्बन्धको जब हामी अनुसन्धान गर्छौँ त्यो अनुसन्धानलाई विश्वसनीय बनाउनको लागि। विश्वसनीय किन बनाउँछौँ? किनकि यदि चरलाई नियन्त्रित गरेन भने अब हाम्रो स्वतन्त्र चरलाई एकभन्दा बढी स्वतन्त्र चर मानिहाल्छौँ, सबैको भेलुलाई पटक पटक हामी परिवर्तन गर्छौँ, फरक फरक, मतलब एकभन्दा बढी स्वतन्त्र चर लिइहाल्छौँ हामी, सबैको भेलुलाई परिवर्तन गर्छौँ त असर के कारणले गर्दा देखायो भन्ने कुरा थाहा लाग्छ? लाग्दैन। त हाम्रो त्यो जुन सम्बन्ध कस्तो सम्बन्ध हो त्यो सम्बन्ध विश्वसनीय हुन सक्दैन। के कारणले गर्दा परिवर्तन आएको छ, के कारणले गर्दा असर देखाएको छ भन्ने कुरामा हामी अल्मलाइहाल्छौँ। त्यही गरेर हामी के गर्छौँ त दुईटा चर बाहेक बाँकी सबै चरलाई हामी के गर्छौँ त नियन्त्रित गर्छौँ। कुरा बुझेको होइन? यो यसको कारण छ, हाम्रो त्यो सम्बन्धलाई विश्वसनीय बनाउनको लागि, शुद्ध बनाउनको लागि। कुरा बुझिरहेछ नि?
त्यस कारणले गर्दा हामी के गर्छौँ त? केही चरलाई नियन्त्रित राख्ने गर्छौँ। अब यहाँबाट हेर त दिएको छ, कुनै पनि प्रयोग अनुसन्धानमा दुई भन्दा बढी चर हुन सक्छ, एकदम हुन्छ। अब तिमीहरूको दिमागमा एउटा कुरा आउँछ, म स्वतन्त्र आश्रित चरको कुरा भन्छु कि एउटा स्वतन्त्र चर हामी लिन्छौँ र एउटा त्यसको आधारमा आश्रित चर हुन्छ। त्यसको मतलब त छैन कि सम्बन्धमा दुईटा चर मात्रै हुन्छ। कुनै पनि सम्बन्ध वा अनुसन्धानमा दुईभन्दा बढी चर हुन सक्छ कि सक्दैन? अब त्यो दुईभन्दा बढी हामी दुईटा लिएका छौँ, एउटा स्वतन्त्र एउटा आश्रित, त्यो कुरा त छँदैछ, त दुईटा मात्रै हामी नबुझ्ने, त्योभन्दा बाहेक पनि के हुन्छ त चरहरू रहेका हुन्छ कि रहेका हुँदैन? एकदम रहेका हुन्छन्। अब हरेक चरले प्रयोग वा अनुसन्धानको नतिजालाई प्रभाव पारेको हुन्छ। हो, हामी जुन कुनै पनि प्रयोग गर्छौँ, कुनै पनि नतिजा निकाल्छौँ त कहीँ न कहीँ के हुन्छ त त्यो यस यिनीहरूले पनि के हुन्छ त प्रभाव पारिरहेको हुन्छ। हामीले के गर्छौँ भने यसलाई त स्थिर राखेका हुन्छौँ, त्यस कारणले गर्दा फरक पर्दैन। यदि हामी यसलाई परिवर्तन गर्छौँ त्यसले पनि प्रभाव पार्छ। यदि हामी जसरी हामी यसलाई स्थिर राख्छौँ, यसको भ्यालुलाई परिवर्तन गर्छौँ त उता रिजल्टमा परिवर्तन आउँछ कि आउँदैन? हो, त हामी यो यसलाई अस्थिर राखेको हुन्छौँ, यसले अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ, यसले ठ्याक्कै प्रत्यक्ष रूपमा प्रभाव पार्छ, त्यसपछि यसमा यहाँ असर देखिरहेको हुन्छ। कुरा बुझेको बुझेन? त्यही कुरा भनेको छ, यसरी नतिजामा आएको परिवर्तन कुन चरको कारणले गर्दा आएको हो भन्ने कुरालाई किटान गर्न मिल्दैन। यदि हामी एउटा कुरा यहीले भनेको थियो तिमीलाई, यदि अरू चरहरू जुन हुन्छ त हाम्रो दुईटा चरभन्दा बाहेकको चरलाई पनि परिवर्तन गरिदियो भने हाम्रो नतिजा के कारणले गर्दा आएको छ भने किटान गर्न सक्छौँ हामी? हामी बुझ्न सक्छौँ? हामीलाई थाहा लाग्न सक्छ? लाग्न सक्दैन। यस कारणले गर्दा हामीले के गरेका हुन्छौँ त जुन हाम्रो दुईटा चरभन्दा बाहेकका जुन चरहरू हुन्छ त्यो चरलाई के गरेका हुन्छ त नियन्त्रित गरेका हुन्छ। के गरेका हुन्छ त? नियन्त्रित गरेका हुन्छ। त्यसैले प्रयोगको निष्कर्षलाई मान्य बनाउनको लागि हो यहाँ यसलाई हामी यसरी बुझ्न सक्छौँ। तिमीलाई भन्छ कि नियन्त्रित चरलाई नियन्त्रित किन गरिन्छ, केही चरलाई नियन्त्रित किन गरिन्छ, त हामी ठ्याक्कै यहाँबाट भन्न सक्छौँ कि निष्कर्षलाई हैन निकाल्न राम्रो हुन्छ र यसको निष्कर्षले वैधता कम हुन्छ। यदि हामीले यसलाई के गर्यौँ भने, यसलाई यदि हामी नियन्त्रित मतलब केही चरलाई नियन्त्रित गरेन भने के हुन्छ त वैधताको मतलब के हुन्छ? विश्वास, बुझ्न, एक प्रकारको विश्वास टाइपको हामीलाई विश्वास कम हुन्छ। तिनीहरूको जुन सम्बन्ध कस्तो सम्बन्ध हो भन्ने कुरामा के हुन्छ त हामीलाई विश्वास कम हुन्छ। त निष्कर्षलाई रिजल्टलाई के गर्नको लागि त मान्य बनाउनको लागि, विश्वसनीय बनाउनको लागि, शुद्ध बनाउनको लागि हैन हामीले के गर्छौँ त केही चरलाई के गरेका छौँ त नियन्त्रित गरेका हुन्छौँ। कुरा बुझेको होइन? त यस प्रकारले यहाँ दिएको छ प्रयोगको निष्कर्षलाई मान्य बनाउनको लागि, नतिजालाई विश्वसनीय बनाउनको लागि र शुद्ध कायम गर्न तोकिएको चर र स्वतन्त्र र आश्रित चर बाहेकको जुन चर हुन्छ त्यो चर के कहलाउँछ त हाम्रो नियन्त्रित चर कहलाउँछ। कुरा बुझेको होइन? कुनै पनि सम्बन्धमा जब हामी के गर्छौँ भने विश्वसनीय बनाउन चाहन्छौँ, मान्य बनाउन चाहन्छौँ हैन, त्यसको निष्कर्षलाई हामी शुद्ध बनाउन चाहन्छौँ, त्यसमा स्वतन्त्र र के त आश्रित चर बाहेकको जुन चर हुन्छ त्यही नै कुन चर कहलाउँछ त हाम्रो नियन्त्रित चर कहलाउँछ। ल, प्रयोग गर्दा नियन्त्रितमा लिने भएको हुँदा यसलाई नियन्त्रित चर भनेको हुन्छ। यसको नाम नियन्त्रित किन भएको छ? किनकि जब कुनै पनि प्रयोग गर्छौँ हामीहरू, कुनै पनि अनुसन्धानका क्रिया गर्छौँ त यसलाई हामी नियन्त्रणमा लिएका हुन्छौँ। नियन्त्रण भन्नुको त्यसलाई हामी कन्ट्रोल गरेका हुन्छौँ, तिनीहरूको भेलुलाई परिवर्तन गरिरहेको हुँदैनौँ। यस कारणले गर्दा हैन, यसै कारणले गर्दा यसको नाम के हुन गएको छ त नियन्त्रित चर हुन गएको छ। कुरा बुझ्नु आएको होइन? त्यसपछि अब प्राप्त निष्कर्ष विश्वास गर्ने लायक कस्तो अवस्थामा त यहाँ क्रियाकलाप नम्बर हाम्रो जुन दिएको थियो 1.1 मा रबर ब्यान्डको मोटाइ र कागजको गोलीको साइज पुरै क्रियाकलापमा एउटै राख्नुपर्ने हुन्, हामी राखेका थियौँ कि फरक फरक थियो? एउटै थियो। अब एउटै राख्नुको कारण नै के हो त त्यो नियन्त्रित चर हो। यदि कहिलेकाहीँ एउटा रबर ब्यान्ड त कहिले अर्को गर्यो भने, मतलब तिमीलाई सुरुमा पनि बताएका थिए, रबर ब्यान्डलाई यदि हामी परिवर्तन गरिदिन्थ्यौँ भने हामी त रबरको तन्काइलाई मतलब परिवर्तन गरिरहेको थियो। यदि हामी रबर ब्यान्डको सट्टा हामी यो रबर ब्यान्डको मोटाइलाई यदि परिवर्तन गरिदिन्थ्यौँ, फरक फरक गोलीले लिइहाल्थ्यो भने त्यति बेला हाम्रो जुन रिजल्ट आउँथ्यो त्यो के कारणले गर्दा आएको छ, मोटाइको कारणले गर्दा आएको छ कि तन्काइको कारणले गर्दा आएको छ भन्ने कुरा थाहा लाग्थ्यो? लाग्दैन थियो। त्यही कुरा भनेको छ, कहिले अर्को गर्ने भने प्राप्त विश्वास गर्ने लायक हुँदैन थियो, माने हाम्रो जुन निष्कर्ष आएको हुन्थ्यो, रिजल्ट आएको थियो, त्यो लायक हुन्थ्यो, विश्वास गर्ने लायक हुन्थ्यो, के कारणले गर्दा भएको छ भनेर हुँदैन थियो। त्यही भएर हामीले के गरेका थियौँ त पुरै क्रियाकलापमा हामीले रबरको मोटाइ र गोलीको साइजलाई के गरेका थियौँ त अस्थिर राखेका थियौँ। त्यसैले यो क्रियाकलापका लागि रबर ब्यान्डको मोटाइ र कागजको साइज के थियो त हाम्रो नियन्त्रित गर्नुपर्ने अर्थात् नियन्त्रित चर हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस्तै यदि हामीले बिरुवाहरूको प्रकाशको प्रभावले अध्ययन गर्छौँ भने परीक्षणमा राखिएका सबै बिरुवाहरू के त सुरुमा एक नासे हुनुपर्ने हुन्छ, माने बिरुवामा पनि फरक फरक आउनु पर्दैन। त्यसपछि बिरुवामा कति पानी राखेको छौँ त्यो पनि सबैमा सेम हुनुपर्ने हुन्छ, किनकि हामी प्रकाशको असरमा बिरुवाको वृद्धि विकास यदि चेक गर्छौँ, प्रकाशको असरमा बिरुवाको वृद्धि विकास चेक गर्छौँ त हामी मात्रै प्रकाशैलाई फरक फरक, एकचोटि छायामा राख्ने, एकचोटि हामी केमा त प्रकाशमा राख्ने, सूर्यको प्रकाशमा राख्ने। किनकि अब प्रकाश यदि हामी प्रकाशमा राख्यौँ त बिरुवामा वृद्धि भयो, यदि अब छायामा राख्यौँ भने वृद्धि भएन। र बाँकी जति पनि कुरा छ त्यसमा सेमै सेम दिनुपर्ने हुन्छ। जस्तै बिरुवा पनि सेम हुनुपर्ने हुन्छ, दुईमा पानी पनि सेम दिनुपर्ने हुन्छ, मल पनि सेम दिनुपर्ने हुन्छ। त यहाँ पानी सेम दियौँ, मल सेम दियौँ, योहरू कस्ता चर भयो त भन त? नियन्त्रित चर भयो, किनकि यिनीहरूलाई म त परिवर्तन गरेको छैन नि। हामी के को कारणमा असर चाहिँ पत्ता लगाउन प्रयास गरिरहेको छौँ? सूर्यको प्रकाशमा बिरुवामा हुने वृद्धि विकासको असर पत्ता लगाउन चाहन्छु। त्यस कारणले गर्दा बाँकी जति पनि यसमा जुन हामी दिइरहेको थियौँ, पानीको कुरा गर्थ्यौँ, मलको कुरा गर्थ्यौँ, यिनीहरूलाई हामी दुवैमा सेम सेम दिइरहेको थियौँ। तब हामीलाई थाहा लाग्छ कि प्रकाशकै कारणले गर्दामा बिरुवामा परिवर्तन आएको छ भनेर। यदि हामी पानीमा चेक गर्थ्यौँ त प्रकाशलाई के गर्थ्यौँ त कन्ट्रोल, दुवैलाई घामैमा राख्थ्यौँ हामी, दुवै बिरुवालाई। बिरुवाको फेरि बिरुवा फेरि सेम हुनुपर्ने हुन्छ। अब फरक फरक बिरुवा लिनु पर्दैन, नत्र फेरि त्यहाँ डिफ्रेन्ट भइहाल्छ। त बिरुवा पनि सेम हुनु, पानी पनि त्यतिकै दिनु, मल पनि त्यतिकै दिनु, यो कस्तो चर कहलाउँछ त? नियन्त्रित चर कहलाउँछ, किनकि यिनीहरूलाई हामी परिवर्तन गरेका छैनौँ। कुरा बुझेको बुझेन? अनुसन्धानको अवधिभरि तिनीहरूको पाउने पानी, मल, हावा सबैमा एकरूपता कायम गर्नुपर्ने हुन्थ्यो। यो जुन बिरुवाको जुन हामी एक्जाम्पल दिएको छौँ, त्यही भएर तिनीहरू कस्तो चर हो त? हाम्रो नियन्त्रित चर हो। अब त्यसपछि यहाँ भनेको छ, त्यसैले बिरुवाको सुरुको अवस्था र तिनीहरूलाई दिने पानी, मल, हावा आदिको मात्रा कस्तो चर कहलाउँछ त? हाम्रो नियन्त्रित चर कहलाउँछ। अझै एक्जाम्पलहरू तिम्रो बुकमा दिएको छ। यस प्रकारले हामीले के बुझ्यो भने हाम्रो कुन चर त यो स्वतन्त्र चर के हो, आश्रित चर के हो र नियन्त्रित चर के हो, यो कुरा हामी प्रष्टसँग बुझ्न गयो। कुरा बुझ्यो? हामीले जति पनि क्रियाकलापहरू गरेको थियौँ सबै क्रियाकलापलाई समेटेर कुन कुन चरभित्र पर्छ भन्ने कुरा पनि हामी बुझ्यौँ, हैन? यसमा हामीले अब यसलाई सारांश रूपमा भन्दाखेरि स्वतन्त्र चर कस्तो चर हो? जसलाई प्रयोगकर्ताले निर्धारण गर्छ, जसले के त हाम्रो अनुसन्धानको क्रममा प्रत्यक्ष रूपमा असर सरी प्रत्यक्ष रूपमा भूमिका खेलिरहेको हुन्छ। आश्रित चर के हो? स्वतन्त्र चरमा निर्भर रहनेछ अथवा प्रयोगकर्ताले प्रत्यक्ष रूपमा निर्धारण गर्न सक्ने, प्रत्यक्ष रूपमा निर्धारण गर्न नसक्ने चर के हो त? हाम्रो आश्रित चर हो। र नियन्त्रित चर के थियो भने पुरै सम्बन्धमा, पुरै घटनामा, हैन, आश्रित र स्वतन्त्र चर बाहेकका जति पनि चर थियो त्यो के थियो त? हाम्रो नियन्त्रित चर। यस प्रकारले स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर के हो भन्ने कुरा हामीहरू बुझिहाल्छौँ। कुरा बुझ्यो बुझेन? हो।